नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ।
कार्यालय प्रमुख सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
ल धन्यवाद हजुर। आपकी च्यानल।
गएको आर्थिक वर्षमा पनि तपाईँ यतै हुनुहुन्थ्यो, के कति प्रगति उपलब्धि हासिल गर्न सकेको छ गएको आर्थिक वर्षमा नापी कार्यालयले? तपाईँ आइसकेपछि के कति परिवर्तनहरू गर्न सक्नु भएको छ? यस कार्यालयमा सेवा प्रवाहका कुराहरू कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ भनिदिनुहोस् न।
अब हामीहरूले सक्ने जति प्रगति गर्न त खोजेकै छौँ होइन सर। अब हामीले जनताको सेवा सुविधाको लागि कसरी हुन्छ सेवा सुविधा दिन खोज्ने हो, जति सक्दो सजिलो तरिकाले, छिटो छरितो तरिकाले। हामीहरूले अहिलेसम्म त्यसमा त मैले यो गरेँ त्यो गरेँ भन्नुभन्दा पनि अब सेवाग्राहीहरूबाट पनि केही कुरा बुझ्न सकिन्छ। सेवाग्राहीले कति पाए के पाए भन्ने कुरो हो। सेवाग्राहीहरू त अहिले अब हजुरले अवश्य सम्पर्क नहोला न, अब जहिले पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामीले बुझेसम्म अब पहिला कार्यालय मालपोतको नजिकमा थियो, अहिले चाहिँ हामीले अब यही गत वैशाख महिनादेखि यहाँ नयाँ ठाउँमा सारे। त्यहाँ अलि अप्ठ्यारो ठाउँमा थियो, बस्नलाई कर्मचारीलाई असुविधा थियो, सेवाग्राहीलाई असुविधा थियो। त्यसले गर्दाखेरि हामीहरूले यहाँ कार्यालय अलिकता सुविस्ता हुने ठाउँमा सारियो। सुविस्ता हुने ठाउँमा त सारियो, सबै कुराले सुविधा छ, तर चाहिँ अलिकता केही मात्रामा जनगुनासो भनेको अब अलिकता मालपोतभन्दा टाढा भयो भन्ने मान्छे सबैको अब हामीले चित्त बुझाउन सकिँदैन, तर चाहिँ केही मात्रामा एक दुई केही मान्छेहरूले अब मालपोत र नापी नजिक हुनुपर्थ्यो, टाढा भएर अलिकता केही दुःख भयो कि भने जस्तो केही मात्रामा गुनासो हुन सकिन्छ। तर हाम्रो पनि बाध्यता हो, त्यहाँ नजिकमा हामीलाई सुहाउँदो खालको कार्यालयलाई सुहाउँदो खालको घर नपाएर र हाम्रो भाडा घर भाडा एकदम कम थोरै भाडाले कार्यालय काम चलाउनु पर्ने भएको हुनाले सस्तो भाडा भयो, त्यही हाइवे नजिकमै मालपोत नजिकै पाइन्थ्यो होला, हामी त्यति भाडाको रकम पनि नै। त्यही भएर हामी यहाँ अलिक सुहाउँदो खालको आफ्नो बजेटलाई पुग्ने खालको घर र भाडा र कार्यालयलाई सुहाउँदो खालको भवन भएर हामी यहाँ आएको। यहाँ आएपछि अब हाम्रो खास दिने भनेको किता काट गरेर दिने हो। हाम्रो व्यक्तिहरूले आफ्नो हक हस्तान्तरण, आफ्नो स्वामित्व एक व्यक्तिबाट अर्को व्यक्तिमा जाने बेलामा अब सिँगै किता पास गऱ्यो भने त मालपोतबाटै जान्छन् क्यारे, अब किता काट गरेर पास गऱ्यो भने यहाँ आउने हुन्। यहाँ आउँदाखेरि हामीले सक्ने जति जति सक्यो प्रायः जसो अब पहिला हामीहरू त धेरै वर्ष भयो जागिर खाएको, हामीले पहिला जागिर खाने समयमा त एउटा किता काट गर्नलाई प्रविधिको कारणले गर्दा पनि कम्प्युटर स्केल भन्नेले किता काट गरेर दिनु पर्थ्यो, एउटै कितालाई पनि 3-4 फेरा काटेर गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि एउटै किता काट गर्नलाई दिनमा 2-4 मिसिलभन्दा सकिँदैन थियो, तर मान्छे 2 दिन 3 दिन लगाएर किता काट गर्थ्यो। आजभोलि प्रायः जसो हामी कहाँ त्यस्तो लामो समय लाग्दैन, प्रायः एक दिनमै भइहाल्छ। अब नक्सा प्रिन्ट दिने सिलसिलामा पनि अब हामीहरूले आएको कहिलेकाहीँ कुनै किता जग्गाहरू कम्प्युटरमा पुरा पुरानो डाटाहरूबाट कम्प्युटरमा अपडेट नभएको भए केही टाइम लाग्छ त्यसलाई अपडेट गर्नलाई, नत्र भने हामीहरूले एक आधा घन्टाभन्दा ढिलो गरेर नक्सा प्रिन्ट दिएको पनि छैन। त्यो चाहिँ
सेवा प्रवाह चुस्त दुरुस्त तरिकाले अगाडि बढेको छ भन्न खोज्नुभयो कार्यालय प्रमुख सर।
हजुर।
नेलिस मेरो किता जस्ता कार्यक्रम पनि लागू हुने भन्ने कुरा हामीले सुनेका थियौँ, यो कहिलेदेखि हुन्छ सर?
अब हामीहरूले सम्पर्क विभागमा गरिरहेछौँ। विभागमा सम्पर्क गर्दाखेरि अब असोजको पहिलो हप्ताभित्रै आउने कुरो गर्नुभयो माथिबाट सरहरूले। अब उहाँ पनि अब तिनजना मात्रै प्राविधिक हुनुहुन्छ अरे यस सम्बन्धी, त्यो नेपाल अधिराज्यभरि हेर्नु भयो भने उहाँलाई फुर्सदै छैन भनेर अब एकदम बिजी हुनुहुन्छ अरे। त्यही भएर पनि अहिलेसम्म यहाँ दाङमा भएपछि अब घोराई तुलसीपुर लमही एकैचोटि आउने कुरो छ, त्यो भएर आएपछि एकैचोटि आउनुहुन्छ उहाँहरू। अब भन्न त अब भदौको पहिलो हप्तामा भन्ने कुरो भएको, त्यसपछि त्यस बेला भ्याउनु भएन। अब अहिले असोजको पहिलो हप्ता भन्ने भएको छ, त्यही भएर उहाँबाट ढिलो भइरहेछ। केही कारणहरू होलान्, विभागीय अब समस्याहरू होलान्, अब थोरै प्राविधिक हुनुहुन्छ यस विषयका, त्यही भएर पनि अब अलिक गाह्रो भएर होला। यहाँ आएर त अब सुरु गर्नुभन्दा हामीलाई सिकाउन आउने हो, पहिला त एक दुई हप्ता बसेर हामीलाई सिकाएर जाने हो। सुरुको प्रोसेस त हामीलाई सबै कुरो गर्नु पऱ्यो, त्यही भएर टाइम लाग्ने भएको हुनाले उहाँहरू।
सर, समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ, गर्नुपर्ने आवश्यकता किन हो होइन, र यो गरेर के कति फाइदा भइरहेको छ? र मैले के जोड्न खोजेँ, के सोध्न खोजेँ भने नेलिस लागू भइसकेपछि सेवाग्राहीलाई के कति फाइदाहरू हुन्छन् त?
नेलिस लागू भएपछि सेवाग्राहीहरूलाई सबभन्दा सुविधा भनेको यो अनलाइन सिस्टम भयो। हाम्रो रेकर्ड यहाँको साथसाथै हाम्रो अहिले रेकर्ड यहाँ मात्रै हुन्छ भने अनलाइन लागू भयो भने विभागबाट त्यो सम्पर्क हुने हो। विभाग हाम्रो जति गरेको कामका अफिसियल डकुमेन्टहरू ठ्याक्क डाटाहरू विभागमा निरीक्षण गर्ने, रेखदेख गर्ने, केही भएको नभएको त्यहाँबाट हेर्न सक्ने सबै कुराहरू विभागसँग समन्वय हुन्छ क्या। त्यो सोझै हामी कहाँ अहिले हामीसँग मात्रै एउटा सर्भरमा काम गरेर हाम्रो अफिसभरि छ भने त्यो गऱ्यो भने मेरो किता लागू गऱ्यो भने माथिसँग सम्पर्क हुने भयो। त्यसपछि हामीले त्यसबाट अब व्यक्तिहरूले भन्न त अब हामीहरूले पनि अब अहिलेसम्म अनुभव गरिरहेको छैन, सुनेको भए अब हामीले आफू आफूले आफ्नै कम्प्युटरबाट आफ्नो मोबाइलबाट पनि हाम्रो नक्सा प्रिन्टहरू हेर्न सकिन्छ।
सर, यो भनिदिनुहोस्, नापी मालपोत जस्ता अड्डाहरूलाई स्थानीय तहले नै सञ्चालन गर्नुपर्छ भनेर पनि लेखिएको छ होइन कानुनमा, संविधानमा, त्यो सम्भव छ कि छैन कार्यालय प्रमुख सर?
अब त्यो त देशको नीति कार्यक्रम हो। अब देशको नीति कार्यक्रममा अब हामीले हुन्छ हुँदैन, गर्न सक्ने नसक्ने भन्ने कुरो त हामीले त्यो भन्ने कुरो भएन। र कठिनाइ चाहिँ कठिनाइ हुन्छ, किनभने अब प्रत्येक स्थानीय निकायहरूमा कर्मचारी त्यहाँ व्यवस्थापन गर्न सक्नु पर्यो। अब एउटै कार्यालयमा त यहाँ अब व्यवस्था गर्न कतिपय कर्मचारी नभएर कति समस्या परिरहेको हुन्छ भनेपछि त्यहाँ त प्रत्येक स्थानीय निकायमा ठ्याक्कै त्यति त्यो सेटिङ पुग्ने जति कर्मचारी पुर्याउनु पऱ्यो त्यहाँ। त्यही अनुसारको अब बैङ्किङ व्यवस्था मिलाउनु पऱ्यो, शान्ति सुरक्षा व्यवस्था मिलाउनु पऱ्यो, सम्पूर्ण कुरो व्यवस्था मिलाउँदाखेरि त अब सरकारलाई कठिनाइ त कठिनाइ हुन्छ, तर चाहिँ जनतालाई सुविधा त हुने थियो, तर चाहिँ कठिनाइ चाहिँ खर्चिलो चाहिँ खर्चिलो हुने हुन्छ सरकारलाई।
बिचुलियाहरूको बिकबिकी नहोस् भन्नको लागि कार्यालयमा के गरिएको छ? यो प्रश्न त पहिलेदेखि हामीले सोध्दै आएछौँ कार्यालय प्रमुख तपाईँलाई होइन, के छ सर?
हजुर। अब बिचौलियाको लागि त हामीहरूले अब कार्यालयभित्र हामी आफ्नो कर्मचारीभन्दा बाहिरको बिचौलियालाई पस्न दिँदैनौँ हामीहरूले, अहिलेसम्म दिएको छैन। अब कार्यालय प्रमुखकोमा त अब सल्लाह सुझावको लागि सोधपुछको लागि आउने भयो, तर चाहिँ काम गर्ने प्राविधिक फाँटहरूमा चाहिँ बिचौलियाहरू पस्न पाउँदैन, बाहिरबाट सेवा लिएर आउँछन्। केही समस्या पऱ्यो यहाँ आउँछन्, नत्र भने उतैबाट सेवा लिएर आउँछन्।
स्थानीय तहले वडाले विशेष गरी सिफारिस दिएको हुन्छ, सिफारिसहरू कतिपय झुट्टा पनि हुन्छन् भनेर जनगुनासो हामीलाई आएको छ। तपाईँहरूलाई शङ्का लागेको अवस्थामा के कसरी कारवाही गर्नुहुन्छ ती सिफारिस
अब हामीले कारवाही गर्ने अधिकार त हामीलाई त्यस्तो छैन, तर चाहिँ कहिलेकाहीँ झुट्टा भन्नाले पनि कहिलेकाहीँ अब वार्ड प्रतिनिधिहरूलाई अब सिफारिस लिएर आए, हामीले यहाँ कम्प्युटरमा हेर्दाखेरि बाटो छ तर सिफारिसमा बाटो छैन भनेर आयो भनेपछि यस्तो रहेछ, यो बाटो भएकोलाई छैन भन्न हुन्न, हामी यसरी गर्नुपर्छ भनेर हामीले सल्लाह सुझाव दिएर त्यसलाई यो बाटो, यो निर्णय भएको बाटो यहाँ छ, तपाईँहरूले यसरी निर्णय गरेर पठाउनु भएको छ, तपाईँहरूको भू उपयोग निर्णय हामी कहाँ छ, यो निर्णय अनुसार यसरी यो बाटोलाई यति मिटरको बाटो भनेर तोक्नु भएको छ, यो बाटो यो हो भनेर उहाँलाई त्यो बाटो भएकोमा बाटो भएको सिफारिस बनाएर ल्याउनुहोस्, छैन भने छैन भनेर कृषि योग्य हो भनेर लेखेर ल्याउनुहोस् भनेर हामीले त्यसरी सल्लाह सुझाव दिएर पठाउने गरेका छौँ।
शङ्का लागेको अवस्थामा?
तर कारवाही गर्ने हाम्रो अधिकार त्यस्तो छैन, हामीले कारवाही गर्दैनौँ, कारवाही गर्ने कुरो हुँदैन। तर चाहिँ रियल कुरो हुनु पऱ्यो, रियल कुरोमा जानु पऱ्यो भनेर हामीले तिनीहरूलाई सल्लाह सुझाव दिएर पठाइन्छौँ। उनीहरू चाहिँ गएर त्यो सिपाहीलाई फेरेर ल्याउँछन्।
कृषि जन्य क्षेत्रलाई बचाउनको लागि अब कित्ता कार्ड रोकिनुपर्छ जस्ता कुराहरू पनि आए नि विगतमा कार्यालय प्रमुख सर, हजुरलाई थाहा छ होइन?
हजुर,
त्यसले मात्रै पर्याप्त हुन्छ अथवा के हो सर? यो कित्ता कार्ड पहिले त रोकिएको हो, अहिले फेरि खुलियो, यसको बारेमा पनि स्पष्ट गराइदिनुहोस् न।
त्यो त सरकारको नीति र कार्यक्रम अनुसार जानु पर्यो, व्यक्तिले गरेर हुने होइन यो। अब कृषि योग्य जग्गालाई रोक्दाखेरि पनि अब धेरै जनतालाई बाधा पर्ने हुन्छ। अब नेपालको परिप्रेक्ष्यमा अब कुन कृषि भन्ने कुन आवासीय भन्ने समय एकनासको जग्गा छ। अब वैदेशिक स्थितिमा हेर्ने हो भने विदेशको ठुल्ठुला ठाउँमा हेर्ने हो भने हामीले यही इन्डिया हेर्दा पनि ठुल्ठुला आवासीय एरिया छुट्टै हुन्छ, त्यसपछि अब कृषि एरिया छुट्टै ठुल्ठुला प्लटहरू हुन्छ। अब हामीहरूको त यति कृषि छ, यति घर बनाएर बसेको छ, यति कृषि छ, यति घर बनाएर बसेको छ, कसलाई कृषि भन्ने कसलाई आवासीय भन्ने, त्यही भएर समस्याले गर्दा पनि अब कृषि र आवासीय छुट्याउन अलिक स्थानीय निकायलाई अलिक कठिनाइ भएर होला। त्यही भएर कहिले कृषि भनेर आउँछ, कहिले आवासीय भनेर आउँछ। यसरी हामीले बाटो देख्दा देख्दै पनि कृषि आउँछ, कहिले काहीँ झुक्काएर ल्याएर आउँछ। त्यसपछि त्यस्तो यस्तो छ बाटो छ है, हामीले गुगल म्यापमा भिडाएर हेर्दा बाटो देखियो भने यहाँ बाटो छ, यस्तो बाटो भएमा र हामीहरूलाई यो बाटोलाई यसरी तपाईँहरू निर्णय गरेर पठाउनुपर्छ, यो बाटो बाटो छ भनेर लेख्नुहोस् भनेर त्यसरी पठाउने गरेका छौँ। तर गाह्रो गाह्रो छ।
कार्यालय प्रमुख सर, विगतदेखि नै मालपोत नापीलाई अलिक फरक तरिकाले हेर्ने गरिएको छ, हजुरलाई थाहा छ, विकृति विसङ्गतिहरू बढी हुन्छन् भनेर पनि भन्दै आइरहेको अवस्था हो नेपाली जनताले होइन? अहिले केही सुधार भएको अवस्था हो?
अब मैले त धेरै सुधार गरेको सम्झेको छु के अरे, अब हजुरहरूको नजरमा कस्तो छ, हामीले त मैले धेरै सुधार गरेको सम्झेको छु। अब धेरै सुधार पनि भइसकेको छ। अब केही कमी कमजोर
अब त तपाईँहरूलाई थप के के कुराहरू हुनुपर्छ यस कार्यालयमा?
यस कार्यालयमा हामीलाई कम्प्युटरको अभाव छ। कम्प्युटर भयो भने डबल डिस्प्ले भएपछि यता यहाँ प्राविधिकले काम गरिरहेको हुन्छ, अर्कोपट्टिबाट सेवाग्राहीले पनि आफ्नो किता कसरी किता कार्ड भइरहेछ, के भइरहेछ, कसरी भइरहेछ हेर्नलाई उसले पनि हेर्न मिल्छ। हामीले काम गर्दै गर्छौँ। डबल डिस्प्ले भयो भने कम्प्युटरको अति आवश्यक छ। त्यही अनुसार हामीलाई अब जनशक्ति कुरा त हाम्रो अहिलेसम्मको दरबन्दी अनुसार जनशक्ति पुग्छ, हामीहरूलाई जनशक्ति ठिक छ, हामीहरूको फुलफिल छ, पुरा छ।
जनशक्तिका कुराहरू के छन्?
अब 4-5 जना साथीहरू काजमा आउनुभएको छ, काजमा पनि यहाँ हुनुहुन्छ, त्यही भएर हाम्रो जनशक्ति त फुलफिल छ, अहिले त्यस्तो समस्या छैन जनशक्तिको बारेमा। तर
अन्तमा यो भनिदिनुहोस् कार्यालय प्रमुख सर, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुराहरू हामीले के हो त?
जग्गा किन्दा कहिल्यै पनि अब प्राविधिक दृष्टिकोणले हेर्दाखेरि जग्गा भनेको नक्सामा छ कि छैन, लाल पूर्जामा छ कि छैन, लाल पूर्जामा भएको चिज नक्सामा छ कि छैन, नक्सामा भएको चिज जमिनमा छ कि छैन, त तिन चिज मिल्नु पर्यो। तिन चिज मिल्यो भने जग्गा ठिक भयो, तिन चिज मिलेन भने जग्गा ठिक हुँदैन। त्यही भएर यिनी कुराहरूमा पहिला पूर्जामा हेर्नु पर्यो, पूर्जामा भएअनुसारको नक्सामा हेर्नु पर्यो, नक्सामा भएअनुसार फिल्डमा छ कि छैन त्यो हेर्नु पर्यो। फिल्डमा, नक्सामा र जमिनमा तिन चिजमा मिल्यो भने बल्ल त्यो ओके भयो र त्यसले समस्या पार्दैन। अब पूर्जामा छ, नक्सामा छैन, अब टाइल चेक गर्दा कति घट्यो भन्छ, कति बढ्यो भन्छ। अब पूर्जामा लेख्दाखेरि कहिले मिस्टेक भएर बढी घटी लेखिया हुनसक्छ, नक्सामा नहुन सक्छ। त्यही भएर नक्सामा घटी भयो भन्यो भने घटाउने प्रावधान छ, बढ्यो भने बढाउने प्रावधान छ टाइल चेक गरेर। र अब नक्सामा भयो तर जमिनमा छैन, अब जमिनमा छैन भनेपछि अब जमिनमा भएपछि आफ्नो जग्गा भए पनि अब अर्काको भोक्चरमा छ, त्यो त विवाद समस्या त भइगयो। र कहिलेकाहीँ नक्सामा भएर पनि नक्साहरूको मार्जिनहरू हुन्छन्, जोर्नीहरू हुन्छ, त्यस्तोमा कहिलेकाहीँ नक्सामा भएर पनि जमिनमा नहुने स्थिति हुनसक्छ। त्यही भएर पूर्जामा भएको कुरो नक्सा हुनु पऱ्यो, नक्सामा भएको कुरो जमिनमा हुनु पऱ्यो, यिनी तिन कुराहरू हुनु पऱ्यो। र नयाँ कुनै पनि घडेरी किन्ने मान्छेहरूले घडेरी किनबेच गर्छ भने कसैले पनि किन्नुभन्दा पहिला कहिल्यै पनि त्यो ठाउँमा त्यो जग्गामा अब मोही यानि छ कि छैन त्यो हेर्न पर्यो। मोही छ भने त्यसले पनि समस्या पारिरहेको हुन्छ। अब मोही भएको भने त्यसको किनबेच गर्दा पनि अब 50% मोहीलाई दिनुपर्छ भनिरहेको हुन्छ, त्यो मूल्यले पनि कम भइहाल्यो। त्यसपछि अब त्यसलाई किता कोही दुईवटा किता छ भने जोडेर एक गर्छु भन, त्यो पनि गर्न मिल्दैन, एक गर्न पनि मिल्दैन। र अर्को कुरो कहिलेकाहीँ घडी किन्ने मान्छेलाई थाहा हुँदैन बिचराहरूले, घडी किनिसकेको हुन्छ, त्यो हाई टेन्सनको मुनि परिरहेको हुन्छ घडेरी, हाई टेन्सन त्यो घडेरीको मुनि हाई टेन्सन छ छैन त्यो कुरो ख्याल गर्नु पऱ्यो। कहिलेकाहीँ त्यो हाई टेन्सनले पनि मान्छे डुबिरहेको छ क्या, घडेरी किन्यो हाई टेन्सन मुनि पऱ्यो, अब सोझो मान्छे गाउँबाट आयो घडी किन्यो, अब हाई टेन्सन मुनि पऱ्यो भने त्यो फसिहाल्यो बिचरा। त्यही भएर यिनी कुराहरू ख्याल गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
समय र यसरी जानकारी दिनुभयो, धन्यवाद सर।
ल, हजुरलाई पनि देउखुरी राप्ती च्यानल दर्पण प्रालीलाई पनि धेरै धेरै धन्यवाद।